र नमस्कार दर्शकवृन्द, र आज हामी साङ्सेर निम्न उच्च पाठशालाका प्रधान अध्यापकसँग हामी जोडिन गएका छौँ है। र प्रधान अध्यापक धना प्रधानज्यूमा नमस्कार छ है।
नमस्कार।
र तपाईँलाई साङ्सेरको सेरोफेरोमा स्वागत छ।
सम्पूर्ण साङ्सेवासीलाई म नमस्कार चढाउन चाहन्छु।
अनि आज बिहानै यो साङ्सेर कमानको मस्टरमा जुन एउटा कार्यक्रम गरियो, यो कार्यक्रम वास्तवमा किन गरिएको थियो सर? यसको औचित्य के थियो होला सर?
विशेष गरी हामीले यस साङ्सेर क्षेत्रमा 2005मा साङ्सेर जुनियर हाई स्कुल इस्टाब्लिस गरेको थियौँ है। अनि त्यो आज 18 वर्ष बित्दाखेरि राज्य सरकारले यसलाई मान्यता दियो है 2022मा आएर। र यसको खुसियालीमा हामीले किन यहाँ आज भेला भएको भन्दाखेरि सम्पूर्ण मजदुरवर्गले प्रत्येक घरले होइन चन्दा दिएर चाहिँ त्यो स्कुललाई आजसम्म हामीले थामेर राखेका थियौँ है। उहाँहरूको ठुलो योगदान थियो। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले यो मस्टरमा आएर चाहिँ अब उहाँहरूलाई आज एकदम धन्यवाद ज्ञापन गर्नुको निम्ति आज यो कार्यक्रम राखेको हौँ। र धन्यवादको क्रममा सबभन्दा पहिला म राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि शिक्षा मन्त्री ब्रात्य बसु, साथै शिक्षा विभागका सबै लाई हामी धन्यवाद दिन चाहन्छु। साथसाथै जिटिए प्रमुख कार्यपाल अनित थापाज्यू, शिक्षा सभासद सञ्चवीर सुब्बाज्यू अनि कालिम्पोङका एमएलए साहब रुदेन सादा लेप्चाज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँहरूले पनि अथक प्रयास गरेर आज यो साङ्सेवासीलाई हर्षित तुल्याउनु भएको छ है। र हामी सम्पूर्ण गाउँवासी, साङ्सेका गाउँवासीलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ है। उहाँहरूको ठुलो योगदान छ। आज एक एक रुपियाँ चन्दा दिएर, उहाँले 10-10 रुपियाँ चन्दा दिएर चाहिँ आज यो स्कुललाई बचाएर राख्नुमा हामी सक्षम भयौँ। हामी कहिले हरेस खाएनौँ, उहाँहरूले सहयोग गर्यो है। अनि सिन्कोनाका डाइरेक्टर है, अहिले डाइरेक्टर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, डिओ जति पनि यहाँ पहिलादेखि काम गर्नुहुने डिओ साहबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यस मिडिया मार्फत मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँहरूको पनि ठुलो योगदान छ। किनभने हामीलाई यहाँ सिन्कोना डिपार्टमेन्टले जमिनको एनओसी दिएर हामीलाई ठुलो एउटा योगदान दिनुभएको छ है। अझै पनि हाम्रो यहाँ कतिवटा स्कुलमा थातीमा रहेको कार्यक्रमहरू छ, उहाँहरूले हामीलाई अझै सहयोग गर्छ भन्ने म पूर्ण आशा राख्दछु र फेरि पनि उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु।